दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्त गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भूषालले प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई बोलाएर राजीनामा दिन भनेका छन्। स्रोतका अनुसार शाक्यले राजीनामा नदिए सरकारले उनलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। उहाँले नेपाल सरकारसँग कार्य सम्पादनको करार गर्नुभएको छ। त्यही अनुसार काम सन्तोषजनक नभएको भन्दै सरकारले स्पष्टीकरण सोध्न सक्छ। स्रोतले भन्यो, स्पष्टीकरण चित्त नबुझे सरकारले उनलाई हटाउन समेत सक्छ। आम नागरिकका तर्फबाट यसअघि तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई समेत कुलमानलाई ल्याउन दबाब थियो, तर उनले कुलमानलाई पन्छाएर हितेन्द्र देव शाक्यलाई ल्याएका थिए। त्यसपछि सरकारको चौतर्फी आलोचना भएको थियो। सो बखत प्रधानमन्त्री भन्दा कुलमानको चर्चा बढी भएपछि ओलीले कुलमानलाई दोहोर्याउन चाहेका थिएनन्। त्यसपछि ओलीले 2077 माघ 27 गते शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेका थिए। त्यसअघि उनी 2077 कार्तिक 21बाट प्राधिकरणमा कायम मुकायम कार्यकारी निर्देशकको रूपमा जिम्मेवारीमा बसेका थिए। यता नेकपा एमालेमा एकता प्रयास चलिरहेका बेला महाधिवेशनको कार्यतालिका बनाएका अध्यक्ष केपी शर्मा ओली पक्षले सोमबार 9वटा विभाग गठन गरेका छन्। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले संगठन, स्कुल, प्रचार, विदेश मामिला सहितका 9 विभागका प्रमुख सहित केही सदस्य मनोनयन गरेको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली वरिष्ठ नेता माधव कुमार नेपालबीच मंगलबार भेटवार्ता हुने तय भएको थियो। नेकपा एमालेको आन्तरिक विवाद समाधानका लागि दुई नेताबीच छलफल हुन लागेको बताइएको थियो। नेकपा एमालेका स्थायी समिति सदस्य सुभाष चन्द्र नेम्बाङले मंगलबार दुई नेताबीच छलफल हुने तय भएको जानकारी दिएका थिए। सोमबार बसेको नेपाल पक्षको स्थायी समितिको बैठकले पनि पार्टीमा जारी विवाद समाधानका लागि सम्भावित विकल्पमा छलफल गर्ने निर्णय गरेको थियो। बैठकमा भएको छलफलको विषयमा जानकारी दिँदै नेता रघुजी पन्तले चाँडै अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता हुने बताएका थिए। पार्टीको विवाद समाधान गरेर एकबद्ध बनाउनका लागि दोस्रो तहका नेताहरू निरन्तर प्रयासमा छन्। विगत 2 सातादेखि ओली र नेपालको भेट गराएर छलफल गराउने दोस्रो तहका नेताहरूले प्रयास जारी गरेका छन्। पछिल्लो पटक 19 गते ओली र नेपाल छलफलमा बस्न तयार रहेको ओली र नेपाल पक्षका नेताहरूले बताएका छन्। पार्टी विवाद समाधान गरेर एकबद्ध हुन एमालेको दोस्रो र तेस्रो पुस्ताको तीव्र दबाव रहेको छ। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेता माधव कुमार नेपालले आफू पार्टी एकताका पक्षमा रहेको बताएका छन्। उनले आफ्नो चाहना अरू सदस्यको जस्तै होस् भन्ने रहेको उल्लेख गर्दै त्यसका लागि समन्वयात्मक र सुव्यवस्थित ठाउँ चाहिने बताएका छन्। सोमबार राजधानीमा भएको आफू निकट स्थायी समितिको बैठकलाई सम्बोधन गर्दै उनले भने, कमरेडहरू सबैको एकताको सम्भावनासँग मेरो पनि एकरूपता छ। त्यसैले मैले बारम्बार एकता हाम्रो इच्छा र चाहना हो भन्ने गरेको छु। सकेसम्म छिटो, सम्मानजनक र सुव्यवस्थित ढङ्गले एकता होस् भन्ने मेरो चाहना हो। बैठकमा नेपाल सहित मुकुन्द नेउपाने, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, बेदुराम भूषाल, प्रमेश हमाल लगायतको उपस्थिति रहेको थियो। यसैबीच पार्टी अध्यक्ष केपी ओली र माधव नेपाल पक्षबीच भेटवार्ताका लागि प्रयास भइरहेको नेताले बताएका थिए। दुई समूहबीच तिक्तता बढ्दै गर्दा वार्ताका लागि प्रयास भएको हो। दुई नेताबीच वार्ताका लागि निरन्तर पहल हुँदै आएको छ भनिएको छ। यसअघि नेकपा एमाले नेत्री तथा सांसद रामकुमारी झाँक्रीले पार्टी एकताका लागि एकमात्र शर्त अध्यक्ष केपी शर्मा ओलीको अध्यक्ष पदबाट राजीनामा हुनुपर्ने बताएकी थिइन्। उनले अध्यक्ष ओलीले राजीनामा दिए मात्र पार्टी एकता हुन सक्ने बताएकी हुन्। शनिबार काठमाडौँमा अखिल फोर्सले आयोजना गरेको कार्यक्रममा झाँक्रीले यस्तो बताएकी हुन्। अध्यक्ष ओलीले आत्मआलोचना गर्दै अध्यक्ष पदबाट राजीनामा दिए मात्र पार्टी एकताको सम्भावना रहेको उनले सम्बोधनमा बताएकी हुन्। देशको राजनीतिलाई अहिलेको अवस्थामा पुर्याउने मूल नेतृत्व बाहिर नआएसम्म पार्टी एकता सम्भव छैन, झाँक्रीले भनिन्। पार्टी एकताको शर्तमा अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्छ, उनले भनेकी छिन्। यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै विधानमाथि जालझेल नगर्न भनेका छन्। शनिबार काठमाडौँको बबर महल स्थित कार्की पार्टी प्यालेसमा आयोजित अखिल फोर्सको बृहत भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने, फेरि फर्केर प्रधानमन्त्री हुन्छु कि भनेर कसैले पनि जालझेल नगरोस्, सबै काम पारदर्शी हुनुपर्छ भन्दै चेतावनी दिएको हो।
घमण्डले मान्छेलाई सिद्ध्याउने उदाहरण दिँदै नेपालले राम्रो अनुभवबाट सिक्नुपर्ने बताए। संसद विघटनलाई जोगाएर संविधान रक्षा गरिएको पनि उनले बताएका थिए। संसद पुनर्स्थापना भएको छ, अब कसैले सांसद विघटन गर्ने कुनै पनि कोसिस नगरोस्। हामीले रगत पसिना बगाएर ल्याएको संविधानको रक्षा गर्छौँ। संविधानलाई कुल्चने काम गरिन्छ भने त्यसलाई स्वीकार गर्न सकिँदैन, नेता नेपालले भने। देशमा राजतन्त्र इतिहास भइसकेको र कसैले राजतन्त्र फर्काउने दुस्साहस गर्छ भने त्यसलाई इतिहासको कुडा कर्कटबाट फालिने चेतावनी समेत नेपालले दिएका छन्। यस्तै उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई खोप ल्याउने घोषणामा मात्रै नरमाउन चेतावनी दिएका छन्। खोप प्राथमिकतामा राखेको छ भन्नुभएको छ, तर नेताहरूको बानी ठुल्ठुला कुरा गर्ने तर पुरा गर्ने चाहिँ बानी बिग्रिएको छ। तपाईँले त्यस्तो काम नगर्नुहोस् उनले भनेका छन्। सबैको पहुँचमा खोप पुग्नुपर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा नै मानिसको ज्यान भएको पनि नेपालको भनाइ थियो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जनताको पीडा हाम्रो पनि हो। यो खतरनाक प्रकोप विरुद्ध खोप दिन्छु भनेर घोषणा गर्नुभएको छ। घोषणा मात्रै गरेर आनन्दित नहुनुहोस्, नेता नेपालले भने। उनले अखिलका विद्यार्थीहरूलाई कोरोना भाइरससँग खेलाँची नगर्न पनि सुझाव दिएका छन्। यस्तै अखिल फोर्सको नाम फेर्न सुझाव पनि दिएका छन्। अनि राजसेवीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले अखिल फोर्सको नाम फेर्न सुझाव दिएका हुन्। अखिल फोर्स भन्ने बित्तिकै मुड्की हान्ने समूह हो कि भन्ने अर्थमा धेरैले बुझेकाले सम्भव भए यसको नाम फेर्न सुझाव दिएका हुन्। नेकपा एमालेमा आन्तरिक विवाद उत्कर्षमा पुगेपछि समानान्तर सङ्गठन र गतिविधिहरू भइरहेका छन्। एमाले अध्यक्ष केपी ओली पक्षले युथ फोर्स पुनः अस्तित्वमा ल्याएपछि नेपाल पक्षका विद्यार्थीहरूले अखिल फोर्स बनाएका थिए। अखिल फोर्सलाई जनताको मत जित्ने काममा केन्द्रित हुन पनि नेपालले सुझाव दिएका छन्। आफूहरू अराजनीतिक व्यक्तिहरूको पंक्ति तयार गर्न नचाहने र विचारले निर्देशित व्यक्तिहरूको पंक्ति बनाउन चाहेको पनि नेपालले बताएका छन्। त्यसैगरी महाकाली नदीमा भएको अमानवीय घटनाको छानबिन नेपाल र भारत दुवै सरकारले गर्नुपर्ने पनि नेपालले माग गरेका छन्। यता नेकपा एमाले आइतबारसम्म आन्तरिक विवाद समाधानको अन्तिम प्रयास गर्ने भएको छ। एमालेको शनिबार दिउँसो 3 बजेका लागि बोलाएको बैठक विवाद समाधानको अन्तिम प्रयासका लागि भनेर आइतबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। बैठक बोलाइएको स्थान ललितपुरको च्यासलस्थित पुतली लाल स्मृति प्रतिष्ठानमा पुगेका एमाले ओली पक्षका स्थायी कमिटी सदस्यहरूले बैठकलाई सामान्य औपचारिकता मात्र दिएर स्थगित गरिसकेका छन्। बैठक सुरु हुनसाथ स्थायी समिति सदस्य सुभाष नेम्बाङले माधव नेपाल पक्षका कार्यदलका सदस्यहरूले माधव नेपाललाई मनाउन समय मागेको र बैठक स्थगित गर्न माग गरेको जानकारी दिएका छन्। नेम्बाङले उक्त कुरा जानकारी गराएपछि बैठक स्थगित गर्ने निर्णय गरिएको स्थायी समिति सदस्य विष्णु रिमालले जानकारी दिएका छन्। यता पूर्व प्रधानमन्त्री ओलीले भने काठमाडौँ जिल्ला कमिटिको बैठकलाई सम्बोधन गर्दै माधव नेपाल जस्तो आन्दोलन विरोधी र देशद्रोहीलाई एमालेमा ठाउँ दिन नसकिने अभिव्यक्ति दिएका छन्। अखिल फोर्सलाई सम्बोधन गर्दै माधव नेपालले पनि फेरि प्रधानमन्त्री हुने आशामा कुनै पनि जालझेल गरिए सह्य नहुने चेतावनी ओलीलाई दिएका थिए। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराएर 10 बुँदे सहमतिको स्वामित्व ग्रहण गराउन विघटित कार्यदलका सदस्य लागि परेका थिए। तर 10 बुँदे सहमतिप्रति नै असहमति राख्दै आएका वरिष्ठ नेता नेपाल अझै अध्यक्ष ओलीसँग भेट गर्न आनाकानी गरिरहेको बताइएको छ। अध्यक्ष ओलीले भने नेपाललाई आफ्नै निवास बालकोटमा स्वागत गर्न तयार रहेको बताइरहेका छन्। नेपालले ओलीसँगको भेटअघि संस्थापन पक्षका दोस्रो तहका नेता सुभाष नेम्बाङ र विष्णु पौडेललाई भेटेर कुरा गर्ने बताएका थिए। त्यही बमोजिम बिहिबार नेपाल र नेम्बाङबीच करिब 1.5 घण्टा भेटवार्ता भएको छ। नेपालले पौडेलसँग शुक्रबार भेट गर्न सक्ने जनाएको छ। नेम्बाङले दुई शीर्ष नेता भेटेर एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह समेत गरेको जानकारी दिए। तपाई नेपाल र अध्यक्ष कमरेड ओली भेटेर कुराकानी गर्नुहोस् र एकतालाई ठोस रूपमा अगाडि बढाउन सकिन्छ भने विघटित कार्यदलमा संस्थापन पक्षका संयोजक समेत रहेका नेम्बाङले भने। नेपालको आग्रहमा नेपालले ठिकै छ भनेर जवाफ दिएको जनाइएको छ। नेम्बाङले ओली र नेपालले बनाएको कार्यदलमा दुई पक्षबीच भएको 10 बुँदे सहमति जोगाउन पनि आग्रह गरेका थिए। 10 बुँदे सहमति गरेका छौँ, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। अब अध्यक्ष र तपाईँ कुराकानी गरेर अगाडि बढ्न मात्रै बाँकी छ, नेम्बाङले भनेका थिए। नेपालले नेम्बाङसँगको भेटमा पनि 10 बुँदे सहमतिका विषयमा स्पष्ट नबताएको जनाइएको छ। म कहाँ कार्यदलले दिएको प्रतिवेदन बोक्छु भन्ने जवाफ नेपालले दिएको स्रोतले बताएको छ। नेम्बाङले सत्तारूढ गठबन्धनमा सहभागिताका विषयमा प्रश्न गर्दा पनि नेपालले विभिन्न उपमा दिएर उत्तर दिएका थिए। एकता सम्बन्धी विघटित कार्यदलले ओली र नेपाललाई भेट गराउने प्रयास गरेको छ। 10 बुँदे सहमतिको प्रतिवेदन दुवै नेतालाई बुझाएदेखि नै भेट गराउन लागे पनि यो प्रयास अझै सफल भएको छैन। कार्यदलले असार 27 गते 10 बुँदे सहमति गरेको थियो।
ओलीले त्यो प्रतिवेदन अपनत्व ग्रहण गर्दै कार्यान्वयनका लागि स्थायी कमिटी र केन्द्रीय कमिटीमा पनि अनुमोदन गरिसकेका छन्। तर नेपालले सुरुदेखि नै विमति राख्दै आएका छन्। नेपालले आफैले गठन गरेको कार्यदलका आफू पक्षका सदस्यप्रति नै अविश्वास व्यक्त गरेका छन्। 10 बुँदे सहमति विपरीत नेपाल सहित 22 प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिइसकेका छन्। नेपाल पक्षमा रहेका कार्यदल सदस्य तथा स्थायी कमिटी सदस्य समेत एकताकै पक्षमा देखिए पनि कहिले नेपाल स्वयं त कहिले डाक्टर विजय पौडेललाई उठाएर सत्तारूढ गठबन्धनको बैठकमा सहभागी भएका छन्।